ख्रीष्टको बलिदानद्वारा मेरो पापको ऋण येशूले तिरे।
सबैलाई जय मसीह छ। आजको दिनमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। हाम्रो सङ्गतिको बेला भएको छ, हाम्रो अनलाइन सभाको बेला। आउनुहोस्, हामी भजनहरू गाउँदै आजको सभालाई अगाडि भएर जाँदा हामी सँगसँगै रहिदिनु हुने परमेश्वर हुनुहुन्छ, आफ्नो महिमा प्रकट गरिदिने परमेश्वर हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले कसरी इजरायलीहरूलाई आफ्नो महिमा प्रकट गर्दै मिश्र देशबाट प्रभु छुटकारा दिएर ल्याउनु भयो अनि आफूले प्रतिज्ञा गरेको अनुसार जे बोल्नुहुन्छ त्यसमा स्थिर रहिरहनुहुन्छ, कारण तपाईँको वचनले पनि हाम्रो हृदयहरूभित्र काम गरिदिनु भएको होस्। प्रभु, आज तपाईँ हामीसँग के बोल्न चाहनुहुन्छ अर्थात् हाम्रो आत्मिक तपाईँलाई हेर्दै जिउने हामी हुन सकौँ। हामी हाम्रो परिस्थितिलाई हेर्दै व्याकुल हुँदै अत्तालिँदै होइन, तर तपाईँलाई हेर्दै तपाईँमाथि भरोसा गर्दै, ताकि परमेश्वर तपाईँको प्रति प्रभु येशूको नाउँमा आमेन। हुन्छ, आउनुहोस्, यसै गरी हामी अर्को भजन पनि गाउँ। भजन नम्बर 244 लाई हामी गाउनेछौँ। यसलाई सुसमाचारीय भजन हामीले गाएका छौँ। साँच्चै कि हामी परमेश्वरको न्यायको लागि हामी तयार भएका छौँ कि हामीले हाम्रो पापहरू अधर्महरूलाई क्षमा पाएका छौँ त? यदि हामीले हाम्रो पाप अधर्महरू हामीले क्षमा पाएका छैनौँ भने हामी एक दिन अनन्त नरकमा पर्नुपर्ने हुन्छ, जहाँ चाहिँ रुवाबासी दारा किटाइ अनन्त अनन्तसम्म हामीले भोग्नुपर्नेछ। त्यसैले आज हामीलाई मौका छ। हाम्रो हृदयहरू यदि खोलेर हामी येशू ख्रीष्ट कहाँ आउँछौँ र उहाँले सित्तैमा उपलब्ध गरिदिनु भएको मुक्तिलाई हामी यदि ग्रहण र मेरो चाहिँ छोरी नकिसाको स्वास्थ्यमा समस्या भएको छ, प्रार्थना गरिदिनु होला। प्रार्थना विषय राख्नुभएको छ। नकिसा, देवकी रिमालको छोरी नकिसाको लागि। अनि सबिता जनहरूलाई, यसै गरी इन्द्र मगर मेरो परिवारबाट सबैजनालाई जय मसीह र साथै सुस्मिता तिवारी सबैजनालाई जय मसीह। सन्तोषी थापा जय मसीह सब हजुरहरू सबैलाई। दुर्गा गेलाङमा जय मसीह फ्रम अफिस भन्नुभएको छ। मिना मगर जय मसीह सबैलाई। लोकनाथ भारती हाम्रो परिवारतर्फबाट प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। यसै गरी नमुना बस जय मसीह सबैलाई। निर्मला लामाले युट्युब के भन्नुभएको हो, यसलाई अलिकति बुझिएन है त, युट्युबमा आइरहेको छ नि त अहिले। निर्मला लामा जय मसीह सबैजनालाई र कृष्ण कल्पना लामा जय मसीह सबैलाई। सानुमाया राई जय मसीह सबैजनालाई जय मसीह। तिलकुमारी सम्पूर्ण पवित्र जनहरूमा हाम्रो परिवारतर्फबाट जय मसीह छ हजुरहरू सबैलाई भन्नुभएको छ। तेजबहादुर थापा जय मसीह सबै प्रियजनहरूलाई। कल्पना बिडारी जय मसीह सबैलाई। प्रतिज्ञा बुढाथोकी फेरि पनि जय मसीह पठाउनु भएको छ। रतन राजकुमार मेरो परिवार र मेरो आत्मिक उन्नतिको लागि प्रार्थना गरिदिनु होला, प्रार्थनाको विषय। तिलकुमारी राई आन्टीले मेरो उमेश छोरा नेपाल आउनलाई सहायता गरिदिनु परम प्रभुले प्रार्थना गरिदिनु अनुरोध गर्दछु उहाँको छोरा उमेशलाई। नेपाल फर्कनको लागि हामी प्रार्थना गर्नेछौँ विषयहरूमा। तपाईँहरू जो जति हुनुहुन्छ हामीलाई हेर्दै तपाईँहरू सम्पूर्णलाई हामी यति बेला गाउनेछौँ।
साँच्चै बास गर्नु ममा झैँ तपाईँ।
मिठो भजन हामीले गायौँ। साँच्चै हाम्रो प्रभु नै हाम्रो दर्शन, बुद्धि, तरवार, हरेक थोक उहाँ नै हुनुहुन्छ। र हामीले केवल जान्नुपर्ने कुरा यही हो कि हाम्रो जीवनको हरेक पक्षमा हामीले परमेश्वरलाई चाहिँ हाम्रो ती सबै कुराहरू हुन दियौँ भने चाहिँ यसमा हाम्रो आशिष छ। तर धेरैपल्ट हामी धन खोज्छौँ, मान प्रशंसा खोज्छौँ। यो भजनले भन्छ, धन म खोज्दिनँ न त प्रशंसा, कारण पहिलो स्थान पाउन योग्य चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आज हाम्रो जीवनमा हामीले हाम्रो भौतिक कुराहरूलाई अथवा सांसारिक थोकहरूलाई हामीले पहिलो स्थान दिन मिल्दैन, यदि हामी परमेश्वरका जाति हो अथवा जन हौँ भने। तर परमेश्वरलाई हाम्रो पहिलो स्थान, पहिलो मान त्यहाँ दिनुपर्दछ। परमेश्वरलाई महिमा भएको होस्। हामी अर्को भजन गाउँ है त यति बेला। कुन चाहिँ? 230, भजन नम्बर 230लाई हामी यति बेला गाउनेछौँ। यसलाई चाहिँ राजेश मगरले छान्नुभएको छ। 230।
छैन अर्को। साउन्ड छैन। आएका विषयहरू र साथै कति जनहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हामी प्रार्थनाको लागि अघि बढ्नेछौँ र त्यसपछि हामी परमेश्वर वचनमा अघि बढ्नेछौँ। र यस बिचमा धेरैजनाले हेर्नुभएको जानकारी छ। यमथाडाबाट पनि सबैलाई जय मसीह, ठकरानाबाट पनि जय मसीह। हुन्छ, हामी प्रार्थना गर्दै अघि बढ्नेछौँ। प्रार्थना गरौँ। प्रभुको जनहरूको बिचमा प्रार्थनामा पनि एकसाथ अघि बढ्न पाएका छौँ। र हामी प्रार्थना गर्छौँ नकिसा रिमालको लागि, अस्वस्थ छ केही दिनदेखि, र हामी चङ्गाइ माग्छौँ। विजय माग्छौँ, स्वास्थ्य उपचार के गर्नुपर्छ डोर्याउनुहोस् पिता। र हुन्छ तपाईँ प्रभुको अनुग्रह शान्ति उहाँहरूमा रहून्। निरन्तर तपाईँ प्रभुलाई हेर्दै स्थिर हुन, तपाईँबाट सिक्दै जान सहायता गर्नुहोस्। र हामी त्यस्तै गरी आराम जुनेलीलाई प्रार्थना गर्छौँ, तपाईँ प्रभुको महिमाको लागि स्थिर शुद्ध गर्छौँ। तपाईँ प्रभुले आशिष दिनुहोस् परिवारमा। र त्यसै गरी भवन निर्माणको जुन योजनाहरू छन्, यी सबै प्रभुमा तपाईँको उद्देश्य पुरा होस् भनी तपाईँ राख्छौँ। र चन्द्र मगरलाई प्रार्थना गर्छौँ, उहाँको परिवारमा तपाईँको अनुग्रह शान्ति रहोस्, सबै खाँचो घटेको पुरा गरिदिनुहोस् पिता। र हामी इन्द्र प्रार्थना गर्छौँ, प्रभुले यस परिवारमा अनुग्रह दिनुहोस्, स्थिर सुदृढ पार्नुहोस्, नानीहरू प्रभुमा हुन्। तपाईँ हेर्छौँ। साथै हामी मैना मगरको लागि तपाईँ अर्जुन बिमलीको लागि अब लमजुङबाट आउने योजना छ, घरमा। आउनु परेको छ। यी सबै यात्रामा सुरक्षा माग्छौँ, खुल्ला ढोका माग्छौँ। सूर्य राहुल केही समय विश्वमा रहनेछन्। सबै अनुग्रह दिनुहोस् पिता प्रभुले। मिलेको छ। सृष्टि पोनबाट पनि जय मसीह छ। हुन्छ, हामी परमेश्वर वचन सुनाइमा हामी जाँदैछौँ र आज हामी पुस्तक रोमीको 12औँ अध्यायमा छौँ र परमेश्वर वचन प्रत्येक खण्ड ज्यादै अनमोल छ, ज्यादै मिठो छ, सुन्नलाई मिठो छ है। र प्रभुले हामीलाई आशिष दिनुभएको यस अध्ययनमा। यतिखेर हामी पुस्तक रोमीको 12औँ अध्यायमा हामी छौँ। जुन कुरा असल छ त्यसमा टाँसी बस, प्रेम निष्कपट होस्। र हामीले यस अगाडि पुस्तक रोमीको 12 अध्यायको 1 देखि 8को खण्ड हेरेका छौँ कि त्योभन्दा बढी नसोच। यो ज्यादै महत्त्वपूर्ण प्रिन्सिपल हो क्रिस्चियन जीवनको लागि, हो ज्यादै महत्त्वपूर्ण प्रिन्सिपल। र हामीले यो महत्त्वपूर्ण प्रिन्सिपल के पाउँछौँ भन्दाखेरि अथवा सिद्धान्त क्रिस्चियन जीवनको लागि के त भन्दा आफ्नो विषयमा जति सोच प्रभुले हामीलाई जहाँ राख्नुभयो जुन काम गर्दा हाम्रो चाहिँ नि होइन। अब मानिसले जे वरदान पाएको छ, त्यसमै सेवा गरेमा उसलाई प्रभुले आशिष दिनुहुन्छ। तर समस्या के त भन्दा जे वरदान छ नि त्यही गर्न चाहन्छ, अनि सफलता मिलेको छैन, आशिष भएको छैन, मान्छेहरू बुझ्दैनन् भनेर उहाँले त्यो व्यक्त गर्नुभएको थियो। र हाम्रो अध्ययनमा हिजो त परमेश्वरको वचनको जुन प्रिन्सिपल हो, धेरै महत्त्वपूर्ण छ है। एउटा किन त भन्दाखेरि मानिस महत्त्वाकांक्षी हुन्छ, मानिस चाहिँ नि ठुलो कुरा ताक्ने कुरा हुन्छ, ठुलो कुरा ताक्दाखेरिको परिणामहरू है यहाँनिर आएको छ। या सबभन्दा पहिला हामीले हिजो हेरौँ कि हामी जे जे वरदान दिइएको छ हामी त्यसमा रह्यौँ। र त्यस वरदानमा हामी काम गऱ्यौँ भने गऱ्यौँ, गऱ्यौँ, अघि बढ्यौँ त हाम्रो त्यस वरदान प्रेमपूर्ण जीवनको यो विषय हो, सवाल हो। र पवित्र शास्त्र बाइबलको तपाईँले केही खण्डहरू जस्तै कि तपाईँ पहिलो कोरिन्थी 13 अध्याय 13 पद हेर्न सक्नुहुन्छ। र तपाईँ पहिलो कोरिन्थी 13को 13 पनि यही पाउनुहुन्छ। कि एउटा क्रिस्चियनको लागि सबैभन्दा ठुलो कुरा के हो त? पहिलो कोरिन्थी 13 अध्यायको 13 पदले भनेको छ, अनि अब विश्वास, आशा, प्रेम यी तीन कुरा रहन्छन्, तर यिनमा सबैभन्दा ठुलो चाहिँ प्रेम हो। धेरैपल्ट हामी यस कुरालाई बेवास्ता गर्छौँ। हामी धेरै कुरा, धेरैपल्ट हामी आफ्नो विश्वासको बारे घमण्ड गर्छौँ। हाम्रो यो विश्वास छ, हाम्रो यो ज्ञान छ, हामी धेरै उच्च छौँ, होइन, हामी चाहिँ नै श्रेष्ठ छौँ। यहाँ अरूलाई घोच्ने र हेप्ने कुराहरू होला, मै ठिक हो, हामी नै ठिक हो भन्ने होला। यी सबै समस्या हो।
प्रेमको समस्या हो, प्रेमको। तिमीले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। सारा व्यवस्था र भविष्यवक्ताहरू यिनै दुई आज्ञाहरूमा आधारित छन्, अथवा परमेश्वरलाई प्रेम, मानिसहरूलाई प्रेम। यसर्थ अब हामी ख्रीष्टमा आएका छौँ। सुसमाचारको सारा वृत्तान्त, सिद्धान्त, प्रिन्सिपल्सहरू, हैन, डक्ट्रिन्सहरू सब उल्लेख भएका छन् 8 अध्यायसम्ममा। र 9 देखि 11 चाहिँ मूलतः इस्राएलसँग सम्बन्धित छ। र अब 12 अध्यायदेखि लिएर अब हामी परिवर्तित क्रिस्चियनको वा ख्रीष्टमा आएका व्यक्तिहरूको जीवन बढ्ने हो त है। प्रेम महत्त्वपूर्ण छ। सबभन्दा पहिला त हामीले अघिल्लो खण्डमा हेरिहाल्यौँ, 12 अध्यायको अघिल्लो खण्डमा हामी जहाँ हो त्यसको ठेगान हुनु राम्रो हुन्छ। मण्डलीमा हामी कहाँनिर फिट भएका छौँ त, प्रभुले कहाँनिर राख्नु भएको छ त, त्यसको ठेगान गर्नु निकै महत्त्वपूर्ण हुन्छ। र त्यस पछाडि हामी त्यसैमा हामीले अभ्यास गर्दै अभ्यास गर्दै गर्दा हामी त्यस वरदानमा आशिष हुन्छौँ। कसलाई कसैलाई दिने वरदान होला, कसैको सेवा गर्ने वरदान होला, बिरामीलाई, आपद विपद परेकालाई, दुखीलाई, समस्या परेकालाई सहायता गर्ने होला, होइन, कसैलाई अर्थ दिने होला, कसैले सिकाउने होला, कसैलाई चाहिँ प्रचारकको वरदान होला, कसैलाई चाहिँ गोठालोको वरदान, फरक फरक वरदान छ। र त्यसलाई बुझेर हामी त्यस अनुसार चलायमान हुने। प्रभुले हामीलाई चलाउनु हुँदा हामी आशीष हुन्छौँ। प्रेम र भातृप्रेम यो दुईटा फरक फरक शब्द छ। प्रेम चाहिँ सामान्यतया सबै मानिसहरूप्रति गरिने व्यवहार हो र भातृप्रेम चाहिँ विश्वासीहरू माझ गरिने व्यवहार हो। यसकारण दोस्रो पत्रुसमा यो कुरा फरक फरक रूपमा आएको छ। यो एकै ठाउँमा छैन अथवा छैन, यो एउटै कुरो होइन, यो फरक फरक कुरा हो। दोस्रो पत्रुस 1 अध्यायमा जुन क्रिस्चियन भर्च्युजहरूको उल्लेख गरेको छ, क्रिस्चियन सद्गुणहरूको विवरण छ, त्यसमा यस्तो उल्लेख भएको छ। तपाईँले पहिलो पत्रुस 5 देखि 1 अध्यायको 5 देखि तपाईँले 7 सम्म पढ्दाखेरि क्रिस्चियन भर्च्युजहरू तपाईँ देख्नुहुन्छ है। त सद्गुणमाथि ज्ञान थप, होइन, सबभन्दा पहिला सद्गुणको कुरा गरेको छ, के अरे विश्वासको कुरा गरेको छ। विश्वासमाथि सद्गुण, सद्गुणमाथि ज्ञान, ज्ञानमाथि संयम, संयममाथि धीरज, धीरजमाथि भक्ति, अनि भक्तिमाथि भाइ भाइको माया र भाइ भाइको माया, होइन, युनिभर्सल प्रेम भनौँ, अब सबै मानिसहरूप्रतिको प्रेम। र यसरी प्रेम र भातृप्रेम बिचमा अन्तर आएको छ। र हामी जुन खण्ड हेर्दैछौँ रोमी 12 को 9 देखि चाहिने 21 को खण्ड गर, जुन कुरा असल छ त्यसमा टाँसी बस। र प्रेमको सन्दर्भमा सबभन्दा पहिलो कुरा हामीले प्रभुबाट के पाएका छौँ भन्दा दोस्रो तिमोथी, पहिलो तिमोथी 2:1 मा भनेको छ कि हामीले सबै मानिसहरूलाई प्रार्थना गर्नुपर्छ। अर्थात् जेनरल्ली सबै मानिसहरूले उद्धार पाउन् भनेर प्रार्थना गर्नु पनि यो ठुलो विषय हो, महत्त्वपूर्ण कुरा हो। र प्रेमको एउटा अभिव्यक्ति हो, एउटा महत्त्वपूर्ण चाहिँ एक्सन हो, कार्य हो प्रार्थना है। पहिलो तिमोथी 2:1 पदमा तपाईँले त्यो पाउनुहुन्छ कि सबै जो विश्वासमा आउनु भएको छैन उहाँहरूको लागि प्रार्थना गर्नु उहाँहरूप्रतिको प्रेमको एउटा महत्त्वपूर्ण कारवाही हो वा कार्य हो। यसकारण म यो र यो प्रार्थना अथवा उहाँहरूप्रतिको प्रेम चाहिँ निष्कपट होस्। हामी नेपाली हौँ, हामी अरू छिमेकी राष्ट्रलाई हामी घृणा गर्छौँ। आफ्नो देशप्रेमी हो। साथै म अरू देशलाई पनि प्रेम गर्छु, अरूलाई पनि म प्रेम गर्छु भन्ने जुन व्याख्या थियो। यसो हेर्दैछौँ अहिले। र अब एउटा कुरा चाहिँ सबैको उद्धारको लागि हामी प्रार्थना गर्न सक्छौँ। यो आएको छ कि हामीले आफूलाई सताउनेहरूलाई आशिष दिनुपर्छ। कि हामीलाई सताउनेहरूलाई हामीले के गर्नुपर्छ त? आशिष दिनु। र तेस्रो अर्को महत्त्वपूर्ण के बस। यसमा अरू थुप्रै कुराहरू यसमा चाहिँ मिसिन सक्छ, जस्तै कि 17 पदमा लेखिया छ, 17 पदमा के लेखिया छ? खराबको बदलामा कसैलाई खराब नगर। सबै मानिसको दृष्टिमा भलो देखिने कुराहरूको पहिलेदेखि चिन्ता गर, हैन? यदि त्यो तिर्खाउँछ भने त्यसलाई पिउन देऊ, किन यसो गर्नाले तिमीले त्यसको टाउकोमा भाव राख्छ, शत्रुता राख्छ र उनीहरू हामीलाई शत्रुको रूपमा हेर्छ त हाम्रो लागि चाहिँ त्यो होइन। तिम्रो शत्रु भोकाउँछ भने त्यसलाई खाना देऊ र त्यो सद्भाव पैदा हुन्छ, मेलमिलाप आउन सक्छ। होला, ऊ मेलमिलाप हामीप्रति कहिले राख्छ, तर हामीप्रति मेलमिलाप छ, हामी सकारात्मक रूपमा सोच्छौँ, त्यो कठोरता हामीमा छैन। बोल्न आएको हामी बोल्नेछौँ है, र हामीले अवसर पायौँ भने हामीले गर्न सक्ने असल काम गर्ने छौँ है। यसरी हामी यहाँ मूलत तिनवटा बुँदा देखियो। पहिलो कुरा के त? सबैको लागि प्रार्थना गर्ने वा सद्भाव राख्ने, परमेश्वरमा यो इच्छा राख्ने कि प्रभुले उहाँहरूलाई बचाउने रूपमा हामी सबैले जिउने कुराको सिलसिला यहाँ उल्लेख गरेको जस्तो के त? सबैसँग मेलमिलाप होस्, सबैसँग हाँस, सबैसँग हाई हाई गर अथवा हाई हाई होइन, अभिवादन गर होइन। हामी जीवन शैलीसँग हाम्रो धेरै कुराहरूमा हाम्रो सद्भाव छ अथवा सहिष्णुता छ अथवा राम्रो विचार छ है त। र यसो भएको हुनाले इसाईहरू नेपाली समाजमा र उसले बोले जस्तै, उसले गरे जस्तै वा उसले सोचे जस्तै गर्दैन। पृथक छौँ, तथापि हाम्रो पक्षबाट 21 पदसम्मको जुन खण्ड हो, यसले मूलभूत रूपमा त्यही कुरालाई इङ्गित गरेको छ। र दोस्रो कुरा चाहिँ नै छ हैन, हामी चाहिँ एकल काँटे भएर जिउने त होइन, हैन। त हामी अन्ततः सबैसँग व्यवहार गर्ने हो, जिउने हो। त हाम्रो फर्मुला के हो त? प्रेम हो अथवा भलाइ हो, हैन, अथवा मेलमिलाप हो। र अब दोस्रो महत्त्वपूर्ण कुरा छ यस खण्डमा, त्यो चाहिँ छ भातृप्रेम। भातृप्रेमले एक अर्कालाई कोमलतापूर्वक जनहरूको खाँचोमा सहायता गर, पाहुनाहरूको सेवामा लागे हो। र अधिकांश पाहुना त हाम्रो विश्वासी नै हुनसक्छ। र पवित्र जनहरूको खाँचो भनेपछि त विश्वासीहरू यहाँ समेटिएको छ। यसरी भातृप्रेम मूलत के त? यो विश्वासी विश्वास बीचको सवाल हो। र यसमा पनि हामीले याद गर्नुपर्छ कि सम्बन्ध राख्न सक्दैनौँ, तर शिक्षामा, अभ्यासमा, हैन, सङ्गति गर्न सकिने बिचमा हामी प्रगाढ भातृत्व व्यवहार गर्न सक्छौँ। र हामी त्यहाँनिर काहीँ कतै चाहिँ नि निजी त हामीले चाहिँ यसो छोपिराख्ने कुरो होइन। संरक्षण प्रभुले गर्नुभएको छ र प्रभुले छोप्नु भएको छ। सुरक्षा गर्न प्रभु सक्षम हुनुहुन्छ। सुरक्षा गर्न मानिस असफल हुन्छ। मानिस असफल चाहिँ नि अगुवा हो। त प्रभु सक्षम, सबल, सफल अगुवा हो। र उहाँले नै विश्वासीहरूको प्राणहरू रक्षा गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ। यसर्थ र मण्डली र परमेश्वर राज्य बीचमा यही अन्तर छ। परमेश्वरको मण्डलीमा के छ भन्दाखेरि कहिलेकाहीँ त्यहाँ विश्वास जुन सदस्यहरू छन् अधिकांश सदस्यहरू परमेश्वर राज्यको हुन सक्छ। र परमेश्वर राज्य चाहिँ नि एउटा स्थानीय मण्डलीमा सीमित हुन्न। एउटा स्थानीय मण्डली भनेको एउटा लोकल चर्च, एउटा स्थान काठमाडौँमा यदि चाहिँ त्यहाँ 5000 छ भने त्यो कुनै पनि चर्चको हुनसक्छ। र ती बिचको हाम्रो भातृत्वको कुरा हो यो। यसर्थ हामीले चाहिँ भन्न हुँदैन कि हाम्रो चर्चको 100मा 100 जना उद्धार पाएका छन्, फल्ना चर्चको जिरो, होइन, विश्वासी जिरो, मुक्ति पाएको चाहिँ जिरो, यो भन्न हामी सक्दैनौँ। त प्रभुलाई थाहा छ, जेन्युनली उहाँलाई थाहा छ उहाँको चाहिँ को हो, उहाँ प्रभुले आफ्नालाई जान्नुहुन्छ भनेको छ। यसर्थ भातृप्रेम मूलत के त विश्वासी विश्वास बिचको यो प्रेम हो, हैन। यसर्थ कम्तीमा पनि हामीले आफ्नो सङ्गतिमा रहेका मण्डलीहरू बिचको भातृत्वलाई बलियो बनाउनुपर्छ। र त्यसपछि पनि हामीले व्यक्तिहरूलाई चिनेर व्यक्तिहरूलाई पहिचान भातृत्व व्यवहार गर्न सक्छौँ। त हामीले एउटा संसारमा पनि यो लागू छ, हाम्रो बिचमा यो लागू छ। एक चाहिँ विश्वासीहरू माझमा एकै मनका हो। र योभन्दा चाहिँ थुप्रै कुराहरू यसमा पर्न आउँछ, जस्तै कि 15 पदले धेरै कुराहरू भनेको छ। एकै मनको हुन भन्नाले के? जस्तै अब कसैको विवाह होला, हामी धेरै छानबिन गर्छौँ, त्यसको बिहेमा जान्न, त्यसकोमा जान्छु, यो खालको कुराहरू हुन्छ। तर तपाईँको आफ्नै विवाहमा जनहरू जो हुनुहुन्छ हैन, उहाँहरूको बिचमा हामीले यसरी एकै मन कायम गर्नुपर्छ। र साथै 16 पदले भन्छ नम्रतर्फ झुक, यो पनि एउटा एकै मन हुनुको महत्त्वपूर्ण पक्ष हो। नम्रतर्फ झुक, हैन, रोक्छ हामीलाई। र तेस्रो सत्यता छ चाहिँ कम्युनिकेट गर्न नसक्ने अवस्था होला, बातचित गर्न नसक्ने त्यस्तो स्थिति पनि हुनसक्छ। तर त्यो सम्भव भएसम्म हामीबाट प्रयास होस् भन्ने छ। सकारात्मक सोच त हाम्रो सधैँ छ। र अब विश्वासीहरूमा पनि यो कुरो जायज देखिन्छ। विश्वासी बिचमा पनि मेलमिलाप हुनुपर्छ। त्यसमा पनि प्रभुका आज्ञाहरू छन्, आफ्नो अगुवाहरूलाई आदर गर भनेको छ, बारम्बार यो लेखेको छ। पहिलो तिमोथी 5मा, पहिलो थेसलोनिकी 5मा अनि हिब्रू 13मा बारम्बार त्यो भनेको छ। किनभने यो प्रभुको सिस्टम हो, तरिका हो। आफ्नो अगुवाहरूलाई हाइली रेस्पेक्ट गर भनेको छ, एकले अर्को कुरा सुन्ने होइन, त सबैसँग मेलमिलापमा बस्छ। यसर्थ भातृ प्रेमको सवालमा पनि हामी तिनवटा कुरा दाउरो घरसम्म ल्याउनमा सहयोग गरिदिए हुन्छ, यो धेरै कुराहरू हुन्छ।
र यसरी खाँचोमा सहयोग गर्ने कुराहरू पनि हुन्छ, त्यो बेसी पनि हामी सक्छौँ, तर त्यसको आशा नगर्नुहोस्। यो तपाईँले दिनु पर्दैन भन्नु सक्नुहुन्छ। र संसारमा जसरी थियौँ हामी 10 रुपियाँको पनि हिसाब गर्थ्यौँ। 2048 साल वैशाख 1 गते तँलाई मैले 10 रुपियाँ दिएको थिएँ, तैँले अहिलेसम्म दिएको छैन, त्यो कहिले दिन्छस् भन्ने कुराहरू हुनसक्छ। त्यस्तो चाहिँ नै बडो दुःखद कुरा हो, लाजमर्दो कुरा हो वास्तवमा। बिहेको समयमा होला, अन्य समयमा होला, विशेष अवसरमा होला, हामी केही हामीमा प्रेम घटाउने कार्य नगर्नु। अन्तत तपाईँ सबैको बिचमा के हुन्छ त भन्दाखेरिमा चाहिँ हाँसहरूको बिचमा बकुल्ला बन्नुहुन्छ, तपाईँ त फरक देखिनुहुन्छ है। तपाईँलाई दुइटै मात्र विकल्प हुन्छ, या त ठासठुस गर्दै विद्रोह गर्दै रहन या त निस्केर जानु, त्यो बाहेक त अर्को उपाय छैन। यस्तो कुरा चाहिँ राम्रो होइन। यसो अधर्मले सधैँ हाम्रो जीवनमा समस्या ल्याउँछ। यसर्थ एकै मनको हो, यो ठुलो शिक्षा हो प्रभु। र अर्को तेस्रो कुरा चाहिँ सबैसँग मेलमिलाप बस्छ, कति राम्रो कुरा, सबै विश्वासीहरूसँग प्रभुको राम्रो कुरा गर्नुहोस्, अगुवाहरूसँग, विश्वासीहरूसँग सबैसँग राम्रो कुरा गर्नुहोस्, राम्रो व्यवहार, मेलमिलापमा। साथै सताउनेलाई आशिष उहाँले गर्ने एउटा डरलाग्दो फाइरी आक्रमण के हो त भन्दाखेरि सतावट। ती सबै समयपट्टि हामी दुखी नहौँ, बरु आशिषै दिउँ। तेस्रो चाहिँ त सबैसँग मेलमिलाप, सम्भव भएसम्म मेलमिलाप बस्छ। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको वचन खण्डबाट यसरी रोमी पुस्तक रोमीको 12 अध्यायदेखि अब एउटा परिवर्तित क्रिस्चियनको गति, जीवनशैली कस्तो हुनुपर्ने हो त, मार्ग के हो त, छर्लङ्ग देखाइएको छ। प्रभु तपाईँलाई सबैलाई आशिष दिनुभएको होस्। हामी यसका साथै वचन भागले अन्त गर्नेछौँ र तपाईँ ठगरानाले साउन्ड आएन भन्नुभयो त, साउन्ड आछ अहिले कि अघि कुरा हो, चेक गर्ने साउन्ड व्यापक चेक हुनु पर्यो है त। र सरिता मानन्धर आज वचन लागि आमेन। वचन लागि धन्यवाद। देवी भुजेल देवी आमेन।
जय मसीह। सङ्गीता घिमिरे आमेन। सन्तोषी थापा आमेन। तिलकुमार राई आमेन। गोपाल थाडा मगर परिवार आमेन। सविता मगर आमेन। कल्पना बिडारी आमेन। प्रशंसा गुरुङ। 1 बजे बाल गीत, बाल सङ्गति छ। अनि 3 बजे सङ्गीत सङ्गति छ। र त्यस्तै गरी 8 बजे चाहिँ हाम्रो साँझको सभा। आमेन गर्नुभएको छ। सृष्टि पुन, आमालाई अलि सुधार भएको छ, प्रे गरिदिनु होला। आमेन है त। सम्झना पहेली आमेन। तिलकुमार राई आशिषमय भयौँ। धेरै धन्यवाद। प्रभुको दास पास्टर भाइलाई धन्यवाद। कल्पना बिडारी मिठो वचन लाग्यो। अर्जन सारा व्यवस्थाको निष्कर्ष पनि यही छ। परमेश्वरलाई प्रेम सारा हृदयले, त्यसरी एकअर्कालाई आफैलाई जस्तै प्रेम, मानिसहरूलाई आफूलाई जस्तै प्रेम। प्रभु धन्यवाद पाउँछौँ। हामी भातृप्रेममा बढ्नको साथै हामी प्रेममा पनि बढ्न सकौँ। हामी बाहिरकाहरूलाई पनि प्रेम गर्न सिकौँ। प्रभु तपाईँको महिमा होस्। हामीलाई यी सबै कुराहरूमा समृद्धि दिनुहोस्। हामी सबैसँग मेलमिलापमा हाँसी हाँसी बाँच्ने, जिउने हामी हौँ। सबैसँग नाराज वा रिस वा शत्रुता भाव, बेमेल, यस किसिमको दुर्व्यवहार